यो लम्कीचुहाको सन्दर्भमा यो अस्पताल बन्दै गर्दा 8 महिनाबाट यहाँका जनतालाई यति अप्ठ्यारो भइरहेको छ। कहिले तपाईँको यहाँ डक्टरलाई गाली गलोज, कहिले यहाँ कर्मचारीलाई निकालेर बाहिर पठाउनुपर्ने, कहिले कर्मचारीलाई तलब नदिनुपर्ने, हरेक किसिमका यो समस्या आउँदै गर्दा तपाईँ यो ठाउँमा आउनुभएको छ। हामीलाई विश्वास छ, हामीलाई अपेक्षा छ, तपाईँले सायद गर्नुहुन्छ भन्ने विश्वासका साथ म यो सानो विज्ञापन पत्र पढेर सुनाउन चाहन्छु। श्री प्रमुख प्रशासकीय अधिकृतज्यू, लम्कीचुहा नगर पालिका कार्यालय, भल्का कैलाली। विषय ज्ञापन पत्र पेश गरेको सम्बन्धमा। लम्कीचुहा नगरपालिकाको मिति 2081-07-11 को निर्णयबाट 15 सयको अस्पताललाई 50 सयको अस्पतालमा स्तर उन्नतिका लागि सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयलाई सिफारिस गरिएको र सो सिफारिस बमोजिम सुदूरपश्चिम प्रदेश सरकार मन्त्री परिषदको बैठकले स्वीकृति गरेको लागि नेपाल सरकार समक्ष अनुरोध गरी नेपाल सरकार मन्त्री परिषदको मिति 2082-2-26 को बैठक सङ्ख्या 11 को निर्णयबाट स्वीकृति प्रदान गरी जिल्ला कैलाली लम्कीचुहा अन्तर्गत भल्का प्रादेशिक अस्पताल स्थापना भएको सो अस्पताल सहज रूपमा सञ्चालन हुनुपर्नेमा पटक पटक नगरपालिकाबाट चिकित्सकहरूलाई विभिन्न किसिमका अवरोध सिर्जना गरी बिरामीहरूको औषधि उपचार हुन नसकी यस क्षेत्रमा साथै यस क्षेत्रका साथै यस क्षेत्रसँग जोडिएका मानिसहरूको औषधि उपचार पाउन सकिरहेका छैनन्। यस क्षेत्रमा मानिसहरूको आर्थिक अवस्था समेत कमजोर भएकोले टाढा गई औषधि उपचार गर्न साह्रै कठिनाइ भएको छ। सहज रूपमा चिकित्सकलाई औषधि उपचार गर्न सहज वातावरण बनाइदिन हुन सादर अनुरोध गर्दछ। हामीले कसैलाई आक्षेप नगरेर, आरोप नलगाएर यो एकदमै सहज रूपले अनुशासित ढङ्गले हामीले यो पत्र प्रमुख प्रशासनिक अधिकृतलाई बुझाउन चाहन्छु। हस्, नमस्कार। ओके।
धन्यवाद। यसै
खनालज्यूलाई सर्वप्रथम त मलाई स्वागत गर्नुभयो, धन्यवाद। त्यसको लागि सबैप्रति आभारी छु र भोलिका दिनमा यो ठाउँमा सँगै बसेर काम गर्नुपर्नेछ होइन, त्यसको लागि यहाँको सहयोगको पनि अपेक्षा छ। र अब मैले यो विषयमा होइन, यो प्रदेश अस्पतालको विषयमा धेरै ठाउँबाट सुनिरहेको होइन, म यो कैलाली जिल्लाको बासिन्दा पनि भएको कारणले गर्दाखेरि पहिलोदेखि चासो पनि भएको, सुनि पनि रहेको र अहिले पछिल्लो समयमा अझै बढी जस्तो गृह मन्त्रालयबाट मात्रै पनि आज मलाई यसको बारेमा चाहिँ अपडेट गराउनु भन्ने किसिमको जानकारी आएको थियो र तपाईँले ज्ञापन पत्र पनि बुझाउनु भएको छ। अब यसलाई चाहिँ एउटा प्रमुख प्रशासकीय अधिकृतको रूपमा मैले गर्नुपर्ने, मैले जुन भूमिका निर्वाह गर्नुपर्नेछ त्यसको लागि म सदैव तयार हुनेछु र सम्बन्धित निकायमा यसलाई चाहिँ म आजैको मितिमा पठाएर अरू गर्नुपर्ने सहजीकरण पनि गर्नेछु। मैले अहिलेलाई यति मात्रै भने। हस्, धन्यवाद।
सभापतिज्यू, तपाईँहरू जे होस् 8 महिनापछि सुतेर उठ्नुभयो होइन, आधिकारिक रूपमा तपाईँहरू एक्टिभली लाग्नुभयो। केन्द्रमा तपाईँहरूकै सरकार, तपाईँहरूकै स्वास्थ्य मन्त्री, तपाईँहरूकै माननीय 8 महिनासम्म तपाईँहरू खास कर्मकाण्ड गरिराख्नु भएको थियो। आधिकारिक ढङ्गबाट आज आउनुभयो, राजसभा भर्खर उठेको मैले अनुभूति गरेको।
यसमा 8 महिनाभन्दा पछि उठ्यो भन्ने कुराहरू नगर्नुहोस्। हामी 8 महिनाभन्दा पहिले नै उठेका थियौँ। हाम्रो पार्टीको सङ्घर्ष समिति संयोजक पाराखर देवकोटा हुनुहुन्थ्यो। यो विषयमा पाराखर देवकोटाको संयोजकमा यहाँ आन्दोलन भएको थियो, त्यो तपाईँहरूलाई जानकारी नै छ। अब 7 महिना 8 महिनापछि उठ्ने भन्ने कुरा नगरौँ र हाम्रो सरकार हाम्रै छ भन्दै गर्दा हाम्रो माननीयले ज्यूले पनि यो अस्पताल प्रादेशिक अस्पताल बन्नुपर्छ भन्ने अहम भूमिका निर्वाह गर्नुभएको छ। तपाईँलाई जानकारी फेरि पनि गराउँछौँ। जुन दिन यहाँ उद्घाटन भएको थियो त्यहाँ सुरक्षाका लागि हाम्रो गृहमन्त्री मार्फत तपाईँको यहाँ सुरक्षाकर्मी पनि यहाँ पुरै खटिनु भएको थियो। त्यस विषयमा तपाईँले त्यो प्रश्न गर्दै गर्दा हामी जहिले पनि यो विकासका लागि जहिले पनि उठ्ने, यो अस्पताल बन्नुपर्छ भन्ने जहिले पनि उठ्छौँ। यो समाजका लागि र यो लम्कीचुहालाई नगरपालिकाको सन्दर्भमा यो स्मार्ट सिटी बनाउने भन्नका लागि हामी सधैँ उठ्नेछौँ।
हिजो आज आरोप लागिरहेको छ नि तपाईँहरूको पार्टीको माननीय जितेर जानुभएको छ नि केपी खनाल, उहाँले चाहिँ डाक्टर सरुवादेखि अन्य कुराहरूमा भूमिका खेलेको भनेर आरोप किन लागेको छ त्यसो भए ल भन्नुहोस् त।
यस विषयमा
हावा नचलेर पात हल्लिँदैन भन्छन् नि, के हो भन्नुहोस् त, क्लियर पार्नुहोस् न।
यस विषयमा के छ भने माननीयज्यूले डाक्टरहरूको सरुवा गर्ने कुरा उहाँको त्यो अधिकार त्यो क्षेत्रभित्र पर्दैन। यो कुरा के हो भने विपक्षहरूले उनीहरू प्रश्न गर्ने कुरा, विपक्षहरूले भन्ने कुराहरू यो यसमा आरोपमा नलगाउँ। हावा लाग्ने कुरा हाम्रो मान्नेको क्षेत्र अधिकारभित्र परे पो उहाँले गर्ने हो, त्यो त सम्भवै छैन। त्यस विषयमा बरु यहाँको नगरपालिकाको मेयर आएर ल तपाईँको हातमा यो मैले लिएर आएँ भनेर दिनुहुन्छ अरे, उल्टै दिने कसले हो भन्ने कुरा उहाँलाई जानकारी थाहा त हुनु पर्ला नि त। सरुवा कसले गर्छ र कसरी आउँछ, इमेलद्वारा आउँछ कि उहाँलाई कसरी थम्याउँछ कि, त्यो कुराहरू हजुरहरूले गर्नुहोस्, माननीयले गर्ने कुरा मान्ने हो, कहीँ यहाँ समस्या छैन।
सामाजिक संस्थामा उठाएको प्रश्न तपाईँलाई सोधेको मैले, त्यो नगर सभापति हो, तपाईँले जवाब दिनु पऱ्यो।
त्यो सामाजिक सञ्जालमा केही सामाजिक सञ्जालले बोल्ने कुरा सुन्नु नगर यसो सामाजिक सञ्जालमा त हरेक कुराहरूको प्रश्न उठ्छ नि त हजुर। प्रश्न उठ्ने बित्तिकै सबैको जवाब दिनुपर्छ भने
अब तपाईँहरूले अब यहाँ प्रमुख प्रशासक आज ज्ञापन पत्र बुझाउनु भयो, अब के के हुन्छ प्रक्रिया? तपाईँहरू माथिसम्मै जाने कुरा सुनिरहेको छु मैले,
अब एउटा कुरा आज हामीले यहाँ दियौँ, यसभन्दा पछि हामी तपाईँको मुख्यमन्त्री कार्यालय, सामाजिक विकास मन्त्रालय लगायत हामी गृह मन्त्रालयसम्म पनि पुग्नेछौँ। यदि यो किसिमको अझै पनि डाक्टर बस्ने ठाउँमा अरू त्यहाँ गएर मेयर बस्ने, मेरो ठाउँमा बस्ने अरू आउने त्यो किसिमको हुन्छ भने हामी यहाँ मात्रै प्रदेशमा मात्रै होइन, हामी गृह मन्त्रालय, सङ्घीय गृह मन्त्रालयसम्म पनि पुग्ने नै छौँ।
स्वास्थ्य मन्त्रीलाई पनि भेट्दै हुनुहुन्छ तपाईँहरूले।
स्वास्थ्य मन्त्रालय पनि भेट्ने हाम्रो अब लगभग यो हामी पहिला बुझ्छौँ, 4-5 दिन यहाँ बस्छौँ, फेरि के कस्तो हुन्छ, यहाँको कस्तो किसिमको माहौल हुन्छ, शान्तिपूर्ण माहौल हुन्छ भने ठिक छ। अब जनता, अब एउटा कुरा यहाँ प्रादेशिक अस्पताल हुँदै गर्दा कसैलाई आफ्ना मान्छेलाई अध्यक्ष बनाउन पाउनु भएन होला, कसैलाई आफ्ना पार्टीका मान्छे राख्नु पाउनु भएन, त्यो व्यक्तिगत स्वार्थ हो। तर कुरा के हो भने यहाँ जस कुनै पनि हालतमा अस्पताल बन्नुपर्छ, शान्तिपूर्ण रूपले यहाँका जनताले, यहाँका नागरिकले, आम नागरिकले सेवा पाउनुपर्छ भन्ने किसिमको हुनुपर्छ। हस्, धन्यवाद।
अघि प्रश्न, अब जे होस् तपाईँहरू 8 महिनापछि जे होस् सुतेर उठ्नुभयो, ज्ञापन पत्र बुझाउनु भयो आधिकारिक ढङ्गबाट होइन सर, के छ?
सुरुवात गर्ने हो कि के हो? यो गलत हो। 8 महिनापछि होइन, हामी सुरुवातदेखि नै चासो राखेर मुख्यमन्त्री अनि त्यसपछि नगर प्रमुखहरूसँग हामी बारम्बार बसिरहेका छौँ। अब हाम्रै सङ्घको सरकार भएको कारणले यहाँ चाहिँ यो नगर र प्रदेश बिचको एउटा समझदारीमा यो अस्पताललाई प्रादेशिक अस्पतालको रूपमा स्थानान्तरित गर्न उहाँहरू दुइटै बसेर सल्लाह भएको कुराहरू त्यसमा हामीले चाहिँ सुरुवात चरणमा हस्तक्षेप गरेको होइन। तपाईँहरूको आफ्नै क्षेत्र अधिकार छ, आफ्नै कार्यक्षेत्र छ, तपाईँहरू बिच समन्वय भएर सुरुवातीमै लम्कीचुवा अस्पताललाई नगर अस्पताल यो प्रादेशिक अस्पताल बनाउने भन्ने तपाईँहरूले निर्णय गरेर त्यही अनुसार प्रदेशले बाटो पनि प्रादेशिक अस्पतालको लागि निर्णय भएको कुराहरूमा मिलेर जानुहोस्। कानुनी रूपको लडाइँ हो, कानुनी रूपले के गर्न मिल्छ त्यसरी अगाडि बढ्नुहोस् भन्ने कुराहरू, कतिपय कुराहरू व्यावहारिक रूपले मिलाउने कुराहरू पनि के हो तपाईँहरूले मिलाउनुहोस् भनेर हामी हाम्रो साथीहरू पनि पटक पटक बसेको अवस्था, मै पनि स्वयं त्यतिकै क्षेत्रीय सभापतिको हुँदै गर्दाखेरि माननीयसँग यहाँको नगर प्रमुख, त्यसै गरी माननीयसँग प्रदेशमा गएर मुख्यमन्त्रीसँग हामी पटक पटक बसेको विषय पनि हो। र हामीले एउटै कुरा भनेका थियौँ, लम्कीचुवाका मात्रै बासिन्दाले मात्रै सेवा सुविधा पाउने सन्दर्भ होइन, उहाँले मात्रै स्वास्थ्य उपचार पाउने कुरा होइन। यो त छिमेकी पालिकादेखि नजिकको सुर्खेत जिल्लादेखि लिएर तपाईँको पारिपट्टि बर्दिया जिल्लाका बासिन्दाहरू पनि बिरामीहरू पनि यहाँ आएर चाहिँ उपचार लिने एउटा सेवा सुविधा, उपचारको सेवा सुविधा लिने अवसर उहाँबाट उहाँहरूलाई वञ्चित गर्नु न भनेर हामी बोलिरहेको कुरा हो। र आज नयाँ प्रशासनिक अधिकृत आइसकेपछि योभन्दा अगाडि हामीले तपाईँहरू मिलन बिन्दु के हो, कसरी हुन्छ, दुइटै सरकार प्रमुख बसेर यो अस्पताललाई सञ्चालनका निम्ति कुनै पनि अवरोध सिर्जना नगरी अगाडि बढ्नुहोस् भन्दा भन्दै पनि समाधान भएन विविध कारणले। र आज लम्कीचुवामा नयाँ प्रशासकीय अधिकृत आइसकेपछि उहाँको हामीले ध्यान आकर्षण गर्नका लागि र यो जुन विवाद छ यसलाई यथाशीघ्र समाधान गर्नका निम्ति उहाँको ध्यान आकर्षण गर्नका लागि हामी आएको हो।
अब सङ्घमा पनि तपाईँहरूको सरकार छ, तपाईँहरूकै मन्त्री छैन, अब कमसेकम एउटा समन्वय अलि स्ट्रङली जानुहोस् तपाईँहरू भन्ने।
हामी जाँदैछौँ, माथि पनि हाम्रो कुरा भइरहेको छ। तर मैले सुरुमै भने नगर स्थानीय सरकार र प्रदेश सरकार उहाँहरूको क्षेत्र अधिकार भएको कारणले तपाईँहरू मिलेर अगाडि बढ्नुहोस् भन्ने हाम्रो लाइन हो। र उहाँहरू बिच यदि मेलमिलाप भएन र यो प्रदेश अस्पताल नबन्ने सन्दर्भ हो भने त्यहाँ सङ्घले पनि आवश्यकता बमोजिम हस्तक्षेप गर्न चाहिँ सक्छ। तर अहिले चाहिँ के हो, दुई सरकार बिच एउटा समाजपूर्वक जसरी उहाँहरू अगाडि बढ्नु भएको थियो त्यसै गरी यो सञ्चालनका लागि एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो चाहना हो। र म तपाईँहरूको मिडिया मार्फत भन्छु, जनता स्वास्थ्य उपचारबाट वञ्चित हुन पाउनु हुँदैन। कसैको जुङ्गा लडाइँका कारणले, कसैको राजनीतिक फाइदा बेफाइदाका कारणले जनताहरूलाई चाहिँ स्वास्थ्य उपचारबाट विमुख गर्न मिल्दैन। होइन भने जनता फेरि नागरिकहरू सडकमा आउन पछि पर्ने छैन। सुरुवात गर्ने हो कि के हो?
अब जे होस् तपाईँहरू 8 महिनापछि जे होस् सुतेर उठ्नुभयो, ज्ञापन पत्र बुझाउनु भयो आधिकारिक ढङ्गबाट होइन सर, के छ?
यो गलत हो। 8 महिनापछि होइन, हामी सुरुवातदेखि नै चासो राखेर मुख्यमन्त्री अनि त्यसपछि नगर प्रमुखहरूसँग हामी बारम्बार बसिरहेका छौँ। अब हाम्रै सङ्घको सरकार भएको कारणले यहाँ चाहिँ यो नगर र प्रदेश बिचको एउटा समझदारीमा यो अस्पताललाई प्रादेशिक अस्पतालको रूपमा स्थानान्तरित गर्न उहाँहरू दुइटै बसेर सल्लाह भएको कुराहरू त्यसमा हामीले चाहिँ सुरुवात चरणमा हस्तक्षेप गरेको होइन। तपाईँहरूको आफ्नै क्षेत्र अधिकार छ, आफ्नै कार्यक्षेत्र छ, तपाईँहरू बिच समन्वय भएर सुरुवातीमै लम्कीचुवा अस्पताललाई नगर अस्पताल यो प्रादेशिक अस्पताल बनाउने भन्ने तपाईँहरूले निर्णय गरेर त्यही अनुसार प्रदेशले बाटो पनि प्रादेशिक अस्पतालको लागि निर्णय भएको कुराहरूमा मिलेर जानुहोस्। कानुनी रूपको लडाइँ हो, कानुनी रूपले के गर्न मिल्छ त्यसरी अगाडि बढ्नुहोस् भन्ने कुराहरू, कतिपय कुराहरू व्यावहारिक रूपले मिलाउने कुराहरू पनि के हो तपाईँहरूले मिलाउनुहोस् भनेर हाम्रो साथीहरू पनि पटक पटक बसेको अवस्था, मै पनि स्वयं त्यतिखेर क्षेत्रीय सभापतिको हुँदै गर्दाखेरि माननीय सङ्घ यहाँको नगर प्रमुख, त्यसै गरी माननीय सङ्घ प्रदेशमा गएर मुख्यमन्त्रीसँग हामी पटक पटक बसेको विषय पनि हो। र हामीले एउटै कुरा भनेका थियौँ, लम्कीचुवाका मात्रै बासिन्दाले मात्रै सेवा सुविधा पाउने सन्दर्भ होइन, उहाँले मात्रै स्वास्थ्य उपचार पाउने कुरा होइन। यो त छिमेकी पालिकादेखि नजिकको सुर्खेत जिल्लादेखि लिएर तपाईँको पारिपट्टि बर्दिया जिल्लाका बासिन्दाहरू पनि बिरामीहरू पनि यहाँ आएर चाहिँ उपचार लिने एउटा सेवा सुविधा, उपचारको सेवा सुविधा लिने अवसर उहाँबाट उहाँहरूलाई वञ्चित गर्नु न भनेर हामी बोलिरहेको कुरा हो। र आज नयाँ प्रशासनिक अधिकृत आइसकेपछि योभन्दा अगाडि हामीले तपाईँहरू मिलन बिन्दु के हो, कसरी हुन्छ, दुईटै सरकार प्रमुख बसेर यो अस्पताललाई सञ्चालनका निम्ति कुनै पनि अवरोध सिर्जना नगरी अगाडि बढ्नुहोस् भन्दा भन्दै पनि समाधान भएन विविध कारणले। र आज लम्कीचुवामा नयाँ प्रशासकीय अधिकृत आइसकेपछि उहाँको हामीले ध्यान आकर्षण गर्नका लागि र यो जुन विवाद छ यसलाई यथाशीघ्र समाधान गर्नका निम्ति उहाँको ध्यान आकर्षण गर्नका लागि हामी आएको हो।
अब सङ्घमा पनि तपाईँहरूको सरकार छ, तपाईँहरूकै मन्त्री छैन, अब कमसेकम एउटा समन्वय अलि स्ट्रङली जानुहोस् तपाईँहरू भन्ने।
हामी जाँदैछौँ, माथि पनि हाम्रो कुरा भइरहेको छ। तर मैले सुरुमै भने नगर स्थानीय सरकार र प्रदेश सरकार उहाँहरूको क्षेत्र अधिकार भएको कारणले तपाईँहरू मिलेर अगाडि बढ्नुहोस् भन्ने हाम्रो लाइन हो। र उहाँहरू बिच यदि मेलमिलाप भएन र यो प्रदेश अस्पताल नबन्ने सन्दर्भ हो भने त्यहाँ सङ्घले पनि आवश्यकता बमोजिम हस्तक्षेप गर्न चाहिँ सक्छ। तर अहिले चाहिँ के हो, दुई सरकार बिच एउटा समाजपूर्वक जसरी उहाँहरू अगाडि बढ्नु भएको थियो त्यसै गरी यो सञ्चालनका लागि एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो चाहना हो। र म तपाईँहरूको मिडिया मार्फत भन्छु, जनता स्वास्थ्य उपचारबाट वञ्चित हुन पाउनु हुँदैन। कसैको जुङ्गा लडाइँका कारणले, कसैको राजनीतिक फाइदा बेफाइदाका कारणले जनताहरूलाई चाहिँ स्वास्थ्य उपचारबाट विमुख गर्न मिल्दैन। होइन भने जनता फेरि नागरिकहरू सडकमा आउन पछि पर्ने छैन।